नमस्कार दर्शकहरू, आज चाहिँ हामी काममा निस्केका छौँ। अनि हामीले यहाँ एउटा चिनेको दाइ रहेछ, उहाँको चाहिँ मोबाइल बिग्रेर के अरे यो अनलाइन टिप गर्न नपाएर रहेछ। अनि यो टिप चाहिँ मलाई आएको थियो। अब बिचरा पहिला पहिला मलाई पनि नयाँ नयाँ हुँदाखेरि उहाँहरूले धेरै हेल्प गरेर टिप दिएर पठाउँथ्यो होइन। आज ठ्याक्कै उल्टो भयो क्या दिन, उहाँको चाहिँ अनलाइन छैन अरे, बिग्रेको छ अरे मोबाइल, त्यही भएर मैले टिप उहाँलाई दिएर पठाइदिएँ है। ल उहाँ हाम्रो मामा पर्न आउँछ जे होस्। अनि मलाई सोध्दै हुनुहुन्थ्यो, मैले चाहिँ अब किनकि मसँग त अनलाइन छ नि त, ल मसँग त अनलाइन छ होइन, अनि त्यही भएर मैले अब अनलाइनमै जाने योजना गरेँ। बिचरा हाम्रो दाइको यहाँ मोबाइल बिग्रियो भएर मैले उहाँलाई पठाइदिएँ। यस अब जान्छ उहाँ है। यस्तो मलाई पनि गर्नुभएको छ क्या मेरो साथीहरूले। पहिला म एकचोटि नयाँ हुँदाखेरि यहाँ बल्खु चोकमा त्यतिखेर भर्खर पहिलो दिन निकाल्दाखेरि साथीभाइहरूले चाहिँ अनलाइन छैन के अरे अनलाइन छैन भने छैन भने टिप गर्न आउँदैन भर्खर पहिलो दिनमा के, ल अब म हालिदिन्छु है भनेर साथीहरूले चाहिँ आएको टिप पनि आफ्नो टिप पनि छोडेर मलाई दिनुभएको थियो। आज चाहिँ मैले त्यही ठ्याक्कै उहाँलाई चाहिँ त्यही गरेँ भनौँ न, सहयोग गरेँ। यस्तो सहयोगहरू चाहिँ गर्नुपर्छ है। ल हाम्रो दिदी जानुभयो, खुसी लाग्यो। यस्तो दिन पनि आउँदो रहेछ है हेल्प गर्ने दिन। हामीले कसैबाट हेल्प चाहन्छौँ भने आफूले पनि दिनु पर्यो, अरूले पनि हामीलाई दिन्छ कि। उहाँले पनि पहिला मलाई दिनुभएको भएर धेरै मिहिनेत गर्नु बनाउन साथ दिनुभएको भएर मैले आज उहाँलाई पठाइदिएँ। ल है साथीहरू, कहिले पनि जीवनमा अरूलाई दुःख दिने कामहरू नगरौँ, धोका दिने कामहरू नगरौँ। यसरी ल हेर्नु, साथीभाइ भनेको यसरी मिलेर गर्नुपर्छ। अब 400-500 कति टिप होला म अहिले सोधिनँ, त्यो दिदीले मलाई सोध्दै थियो, मैले चाहिँ उहाँलाई पठाइदिएँ। ल हाम्रो मामा पर्न आउँछ क्या, मामा नातामा अब लायो भने, त्यही भएर मैले उहाँलाई नै दिएर पठाइदिएँ। बाई बाई। ल हेर्नुहोस् है साथीहरू, ट्याक्सीमा यसो सहयोग गर्ने हुनुपर्छ। कोही चाहिँ कस्तो हुन्छ ल, कोही चाहिँ हरामी हुन्छ है, फेरि हामीलाई सोध्न आएको टिप पनि खोसेर लाने खालको मान्छे नै हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ गाली गर्नु मन लाग्छ, तर पनि मैले गाली चाहिँ गर्दिनँ। त्यो दिदीले मलाई यहाँ आएर सोद्धा पनि मैले उहाँलाई पठाइदिएँ, किनकि बिचरा गाह्रो छ अरे कि 1800 तिर्नुपर्छ अरे उहाँको दिनको, यो गाडी 1800मा लिएको अरे, अनि तिर्नु सक्छ भनेको। अहिले मसँग अनलाइन त्यो मोबाइल छैन, पानीमा छिर्यो बिग्रेछ, त्यो भएर म सक्दिनँ भन्नुभयो होइन। अहिले मलाई गाह्रो छ, यो अफ सिजन पनि हो भन्नुभयो। अनि त्यसपछि अब हामी त सक्छौँ नि, अहिले मलाई पनि ऋण छ, मेरो पनि भोलिसम्म 35,000 तिर्नुपर्ने छ, तर म पनि अब 2-4 दिन ढिलो दिए पनि केही नहुने भएको हुनाले अब त्यस्तै हो, साथीभाइ सहयोग गर्नुपर्छ होइन। अनि कोही कोही चाहिँ यस्तो लुटेराहरू हुन्छ कि हामीलाई सोध्न आएको टिप पनि खोसेर लगिदिन्छ है। त्यस्तो मान्छेहरूसँग चाहिँ हजुरहरू बचेर बस्नु है, तिनीहरू चाहिँ एकदम हरामी हुन्छ। त्यो मान्छेहरू मलाई मनै पर्दैन त्यस्तो मान्छेहरू। हामीसँग कुरा गरेर हुन्छ, आएर सोधेर अनि ल ल अनि दिदी म यतिमा लगिदिन्छु भनेर खोसेर लान्छ है त्यो मान्छेहरू, त्यस्तो हुन्छ। ल मैले सामान छ भने चाहिँ भन्नुपर्छ भन्ने कारण यही हो है। यहाँ फ्रुट भनेर राखेको छ नि होइन। अब उहाँले यो फलफुल लाने रहेछ, फलफुल लानुलाई चाहिँ अब मन हुँदैन नि त हामीलाई होइन, किनकि यो भरिभरि हालेको हुन्छ सामान। अहिले अफिस टाइममा झन् यो ट्राफिकहरूले किचकिच पनि गर्न सक्छ है। म अहिलेसम्म चाहिँ त्यसरी थाहा छैन, तर मलाई के लाग्छ यो यस्तो सिटभरि सामानहरू हाल्यो भने यहाँ भरिभरि हाल्यो भने समात्छ होला क्या, मेरो विचारमा त्यस्तो लाग्छ। त्यही भएर मलाई फेरि यो फ्रुट पनि अब धेरै गाडीभरि भएको हुनाले मलाई जानै मन लागेन हो। यस्तो गरिदिनु कि तपाईँहरूले यदि सामान छ भने कुरियर गरिदिनु क्या। ल हेर्नु कस्तो सजिलो भयो नि, अहिले जानु मन लागेन भने हामी जाँदैनौँ होइन, जानु मन लाग्यो भने ओके गर्छौँ, त्यही हो कि। त्यही भएर कुरियर गर्नुपर्छ भन्ने कारण यही हो है। ल हाम्रो चाहिँ टिप आयो अब बस्दा बस्दा। अनि उहाँको चाहिँ यहाँ मैले 100% सामान छ होला भनेर सोधेको, सामान छ अरे। उहाँले चाहिँ बढाएर दिन्छ, आउनु न अलिकति फलफुल छ भनेको छ। ल ठिकै छ, अब 265 भनेको छ हुन चाहिँ यो अनलाइनमा, यो हाम्रो पखनाजोल गएको, तर उहाँले थपेर दिन्छु अरे। ल है त, अब फलफुल बोकेर जानु भन्नुभयो। मलाई चाहिँ खास रहर चाहिँ थिएन, अब एक्सेप्ट गरिसकेपछि अलिक गाह्रो समस्यै हुन्थ्यो कि, पछि भनिदिन्छ साथीभाइ दाजुभाइहरू है यस्तै छ के गर्नु, अब काम गरेर खानै परिहाल्यो। ल ठिक छ, बधाई छ, त्यो पनि 300 रुपियाँ दिन्छ होला उहाँले। यो मेरो आफै चेन्ज भएछ गाडी नम्बर, कसरी भयो भने म अचम्म लागिरहेछ। यो गाडी नम्बर अर्को देखाइरहेको छ भने के हो के हो यार, हैट तरिका। हेर है, अब यहाँ चेन्ज गर्नु पऱ्यो। मेरोमा एप्समा हाल्नु होला भन्छ, सब ठिक छ त अनि, हैट तेरिका। ल त्यो पनि हालिदिनु पऱ्यो। ल हेर्नु नि ठिकै छ त, 4831 गाडी नम्बर 2010। ल ठिक छ त अनि, ठिक छ। किन गाडी नम्बर चाहिँ अर्को देखाइरहेछ, अचम्म लाग्छ यार। रजिस्टर नम्बर प्लेट ल भाइ 4831 ठिक छ, गाडीको पिक्चर।
48 एक ठिकै ठिक छ, सब ठिक छ त, अनि किन नदेखाएको यो? ए के हो के हो यार, मेरो त अचम्मै लाग्यो है। ए तेरिका मारुति खै कता गयो, ए आफै हातले छान्नु सब ठिक छ, त्यो पनि के देखाउँछ देखाउँछ, गाडी नम्बर अर्को देखाइरहेछ। यस्तो पनि हुँदो रहेछ है साथीहरू, यो आफै अटोमेटिक बिग्रिरहेछ। अनि मान्छेहरू अचम्म परेर मलाई के हो दाइ यो भनेर सोधिरहेछ यहाँ। म पनि के भन्नु अब है। मारुति 800 खै कहाँ गयो? ए तेरिका, ए रे ल हेर्नु न यहाँ सब ठिक छ, तर यो के भयो मलाई पनि बुझ्न सकिनँ। ए तेरि मारुति, ल मारुति खै त, ए मारुति 800 कहाँ गयो त? के गर्ने खै, मारुति 800 नदेखाउनु रहेछ। वाइट लियो पार्ट्स पो आयो यार। ल सब ठिक छ। अब यो कसरी मेरो बाइक 8236 नम्बर गाडी आयो मलाई थाहा छैन है। यो आजभन्दा 4-5 वर्ष अगाडि चलाएको गाडीको नम्बर आउँछ, के भयो यो, के हुन्छ हुन्छ है गाडीहरू यस्तो। ल हेर्नु त यहाँ समस्या दिइरहेको छ कि गाडी नम्बर अर्को छ त तपाईँको भन्छ सबैले। हिजो पनि गरिसकेको थियो, हिजो पनि चेन्ज भएन छ। के हो के हो, पागलै हो जस्तो है एप पनि कहिलेकाहीँ त। ल यो यतिखेर चाहिँ अफ सिजन भएर होला सायद है, यहाँ माल झिमिक आँखा गायब भने जस्तो स्वाट्ट यो आएको मात्र देखिन्छ, यो टिपै हुँदैन क्या त्यसपछि चाहिँ यस्तो छ। यो अफ सिजन भएर होला। अब यहाँ कति घन्टा कुर्नुपर्ने, अघि पनि आधी घन्टाभन्दा बेसी कुर्यो, फेरि आधी घन्टा बेसी कुर्नुपर्ने होला, हेरौँ कति बेर कुर्नुपर्ने। ल साथीहरू बस्दा बस्दा यो अल्छी लाग्यो होइन, आधी घन्टाभन्दा बेसी बसिसकेँ। अनि टाढाकै टिप आएको छ है, म यहाँ पक्नाजोलमा छु, छन चाहिँ टिप चाहिँ आयो हाम्रो बालाजु माथि पुलिस चौकी छ नि त्यहाँबाट आयो होइन। अब 11 किलोमिटरको 600 उठ्नुपर्ने छ होइन, तर 500मा गइदिरहेको छ है, दिक्क भयो कि। ल अब भोलिसम्म जसरी पनि पर्सिसम्म कमाउनु पर्ने छ। अब पर्सि त दिन सक्दिनँ होला, निको पर्सि चाहिँ हामी दिने हो, आइतबारतिर 22 गतेतिर होइन। त्यस्तो केही भन्दैन, 1-2 दिन ढिलो भयो भने सरकारीले तपाईँहरू नआत्तिनु होला है, फेरि भनेकै दिनमा बुझाउनु पर्छ भनेर आत्तिनु होला, त्यस्तो हुँदैन। 1-2 दिन ढिलो भए पनि खासै केही भन्दैन, तर धेरै ढिलो भयो भने चाहिँ मान्दैन है फेरि। 2-4 दिन ढिलोले चाहिँ असर पर्दैन, 2-4 दिन ढिलो भए पनि। अनि जति छ त्यति हालेर जस्तै अब 5000 पुगेन यस्तो भयो भने मात्र मान्छ है, फेरि धेरै पुगेन भने मान्दैन फेरि। जस्तै मैले 5000 पुगेन भने अब 1-2 दिनपछि म 5000 हालिदिन्छु है भन्यो भने उहाँहरूले ओके भन्छ कि। यहाँ आउँदिनँ म, उसमा क्युआरमा हालिदिन्छु, क्युआर दिनु भन्यो भने। अनि फोन चाहिँ फेरि डेन्जर आउँछ है, फोन आएको आयो फोन आएको आयो गरेर गिदी चाहिँ गर्छ फेरि, त्यो एउटा चाहिँ हुन्छ। फोन आएर चाहिँ पुरा यमराजले छोड्ला, तर सरकारको मान्छेले छोड्दैन है, त्यो एउटा कुरामा चाहिँ फोन चाहिँ बवाल गर्छ है उहाँहरूले। तर पुगेन भने केही पनि गर्दैन, त्यस्तो अहिले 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 दिनुपर्छ भन्ने जस्तो चाहिँ गर्दैन। जे होस् ल ठिक छ, बधाई छ, अब 2-4 दिनमा तिर्न सकिहालिन्छ नि। ल ल हाम्रो चाहिँ यहाँ काम सकिन आँटेको रहेछ है यो हाइवेमा, यो सुरुङ मार्गमा काम चाहिँ धमाधम भइरहेको रहेछ यहाँ जस यो सुरुङ मार्गमा। ल हामी चाहिँ अब यहाँबाट यो चन्द्रगिरीबाट सुन्धारा जाँदैछौँ। अनि अति नै कम भयो भनेर अलि फुल रेट हान्नु थालेँ होइन, त्यही भएर म मेरो काम आजभोलि अलिक कम भयो जस्तो लागिरहेछ मलाई। 435 हालिरहेको थियो, अब 550 उठ्ने ठाउँमा 435 हाल्छ, उसको कमिसन काट्दा त 400 मात्रै आउँछ, सिधै 100 रुपियाँ घाटा क्या। अनि म त रिस उठेर एक्सेप्ट नगरेको थियो। अब उहाँले ठ्याक्कै मैले फुल हानिदिएको 500मा हाने, अझ पनि 50 रुपियाँ त घाटै छ। त्यही पनि अब यतिकै त बस्नु भएन है, काम गर्नुपर्ने भयो। अब यो इनड्राइभको मान्छेले पनि विचार गरिदिनु पऱ्यो क्या, हामीलाई धेरै नै लस्ट भएर अब गाह्रो भएछ। अब याङ्गो आयो भन्दैमा त्यस्तो त गर्नु भएन है, धेरै घटाएको छ अहिले रेट, पहिला पहिलाभन्दा धेरै घटाएको छ, त्यही भएर गाह्रो चाहिँ गाह्रै छ है। नत्र यो पानी पर्दाखेरि दसैँहरूमा अलिक धेरै नै हुन्थ्यो रेट, आजभोलि चाहिँ लास्ट घटाएर गाह्रो भएको छ। ल यो 1:30 बज्यो होइन, आज खासै कमाइ भएको छैन। अब हल्का फुल्का हल्का फुल्का अलिक बढी बढी हान्न थालेको छु कि मैले, अब अलिक धेरै नै कम छ पहिलाभन्दा, त्यो भएर चित्त बुझ्दैन। अनि मेरो एक्सेप्टै हुन छाड्यो क्या। अनि त्यही पनि यो अब असार महिना पनि हो नि त होइन, त्यति भनौँ न टिप छैन होइन, काम छैन, त्यही पनि अब जे हुन्छ भन्छ भनेर अलिअलि बढाइ बढाइ हाने भएर अलिअलि टिप घटाए जस्तो हुन्छ। भर्खर भर्खर 1600 कमाएर बसेको छु। अब 300को टिप आयो, 17, 18, 1900 होला। हुन त अब ठिकै होला यति पनि। हेरौँ अब बेलुकासम्म के हुन्छ है, राम्रै हुन सक्ला। अब अफ सिजन भए पनि फाताफुत्ता फाताफुत्ता आइरहेछ। पहिला जस्तो भनौँ न, पहिला त एकछिन बस्यो कि भ्याट्टा आउँछ, बस्यो कि भ्याट्टा आउँछ नि, त्यस्तो चाहिँ छैन है अहिले। यो अफ सिजन भएर होला सायद। अब जेमा पनि कम बिजनेस छ भन्छ, होटेल सोटेल लुगाहरू पसल सबैमा जेमा पनि खास त्यति राम्रो बिजनेस छैन भन्छ यो महिनामा चाहिँ। सबैले त्यही भन्दो रहेछ। यो खाजा खाने ठाउँमा पनि त्यही भन्दै थियो, व्यापार त्यति हुँदैन यो महिनामा भन्दै थियो। अनि ल हाम्रो अब बहिनीलाई लिन जाँदैछ, एकछिनमा फेरि खिचौँला। ल साथीहरू, यहाँ एउटा यस्तो दामी ठाउँ छ, मेरो ग्रान्डी हो यहाँनिर। यहाँबाट चाहिँ चोखा जान्छ है माथि। यहाँ हाम्रो दाइको पसलमा टोइलेट पनि छ, दही पनि मिठो पाउँछ, सुरज डेरी पनि छ, गाडी पार्किङ पनि छ है यहाँ। मेरो पार्किङ गाडी पारिपट्टि। चट्ट पिसाब सिसाब फेरि है, पिसाब लगाएर एकदम गाह्रो भएको थियो। अनि आजभोलि यो इनड्राइभ दिएर लास्टै रिस उठिरहेको छ मलाई। पहिला चाहिँ 50-60 रुपियाँ कम दिन्थ्यो होइन, अहिले 200 250 कम हान्न थालेछ है, एकदम घटाउन थालेछ। मलाई चाहिँ चित्तै बुझाएको छैन यो इनड्राइभ देखेर। 50 रुपियाँ 60 रुपियाँ भनेको ठिकै छ भने हिँडिन्थ्यो, अहिले चाहिँ 200 250 कम भएपछि को जान्छ होइन। मैले चाहिँ त्यस्तो लामो लामो दूरीको टिपहरू लिनै छाडेँ, 300 400 300 400 मात्र गरिरहेको छु है। त्यही भएर मेरो टिप अलिक कम घटेको छ, अति नै अत्याचार नै गरेको कि इनड्राइभले, त्यही भएर म चाहिँ हिँड्दैन है अहिले। ल गाडी चाहिँ यहाँ यसो राखेको छ पारिपट्टि, दही सही खाने हो, अब पिसाब पनि फेर्ने हो यहाँ, अनि चट्ट जानुपर्छ है। यहाँ अब गाडी मात्रै चलाएर गर्मीमा आमामा पोलेर मर्न आँटिसक्यो क्या। फेरि अहिले चाहिँ शीतल भएछ है, अघि दिउँसो चाहिँ यो 3 बजे घाम चाहिँ फेरि डेन्जर लाग्छ मलाई। दही सही पनि खानु, यसो स्वास्थ्यलाई पनि हेर्नु है, कति काम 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 मात्र भन्नु। ल है त। अनि यहाँ पैसा अझै नै पुगेको छैन। अब चोरहरू फटाहरूलाई मैले दियो दिने बेलामा, अब त्यो फटाहरूले चाहिँ दिने बेलामा चाहिँ दिँदैन, अब के भन्नु, न फोन उठाउँछ। पैसा नहराए भए म पुग्थेँ कि, पैसा हराएर अलिकति अलिक गाह्रो भयो, नत्र त पुग्ने थियो। के भन्नु, कर तिरेर पनि अब समस्यै भयो है। ठिकै छ, अब 30,000 मात्र भए पनि भयो क्या, 5,000 एक दुई दिनमा दिन्छु भन्दा मान्छ फेरि। ल अब हेरौँ आज र भोलि के हुन्छ, भएन भने अब भोलि फोन नउठाउने, एकैचोटि पर्सितिर दिने है। ल यो हाम्रो साथीहरू बौलाएछ है, अब नहेर्न नआउने हो कि बिचरा उहाँहरूलाई है। एकदम के यो किलोमिटर अनुसार पैसा एकदम लस्टमा अहिले छ। यो याङ्गो आएदेखि 3-4 दिन भयो होला सायदै, धेरै नै कम गरिरहेछ। साथीले हेर्दै नहेरिकन झ्याम झ्याम उठाएर जान्छ कि। अब यो भनेपछि यसको 500 जति उठ्नुपर्छ है यहाँ, त्यो चाहिँ अलिकति ठिक छ भनौँ न होइन, 500 उठ्नुपर्ने, 415 हानेको छ। तर साथीभाइहरूलाई हेर्नै आउँदैन जस्तो लाग्यो मलाई, उहाँहरूलाई हेर्न नआयो भएर गइरहनु भएको जस्तो कि। भर्खर मैले हेरेको 19 किलोमिटरको 1000 रुपियाँ जति उठ्नुपर्ने थियो, 600 हानिरहेको थियो। हाम्रो साथी गुन्जेले उठाएर जानुभयो बिचरा। अब कति भयो भने 6 7 8 9 10 400 रुपियाँ लस्ट हुँदा पनि जान्छ है। अब थाहा नभएर होला सायद, थाहा हुने भए चाहिँ जाँदैन। म चाहिँ नजानु लाग्यो अबदेखि चाहिँ म त्यसरी जान्न, 200 300 400 घाटा लाएर चाहिँ म हिँड्दिनँ। मैले हिँड्ने भनेको ठ्याक्क ठ्याक्क रेट आयो भने 50 रुपियाँसम्म कम भयो भने ठिक छ, त्योभन्दा कम भयो भने जाँदिनँ। मैले यहाँ बढाइ बढाइ हानिरहेको छु, त्यही त मलाई यहाँ घाटा छ। ए यहाँ हेर्नु त ल, यो हाम्रो 6.6 किलोमिटर छ, टोटल 370 भनेपछि कति आउनु पऱ्यो यहाँ? 300 350, 350 अलिकति बढी आउनुपर्ने रहेछ मलाई होइन, 350 भन्दा अलिक बढी आउनु पर्ने, तर 327 भनेपछि त्यति घाटा छैन नि होइन। हो त्यसरी म हिँडिरहेको छु थोरै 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 थोरैमा है। साथीहरू चाहिँ नबुझिकन झ्याम झ्याम हेरेर लगिरहेको छ, 400 500 यस्तो घाटा छ कि 250 होइन, धेरै धेरै ठुलो, जति ठुल्ठुलो टिप उठायो त्यति धेरै घाटा छ है। तपाईँहरू नजानु होला, हेर्नु अनि जानु है। ल अब यो हाम्रो यसरी हेरौँ त कति छ यहाँ, 195 हानेको छ उहाँले। हो यस्तो यस्तो टिपहरू ठिक छ फेरि है, यस्तोमा चाहिँ जानु। 1.5 रहेछ, 195 भनेपछि 200सम्म उहाँले एक्सेप्ट गर्छ होला। हो यस्तो छोटो छोटो टिपहरू गर्नु, अब यहाँ लामो लामो धेरै टाढाको टिप गरेर काम छैन। ल यो हेरौँ, यो पनि कति टाढाको आएछ। ल है साथीहरू, ल यो मैले चाहिँ आज चाहिँ 300 400 300 400 होइन, 400 पनि धेरै गरेन होला मैले, 400-500मा चाहिँ अलिकति रेट आयो भने गरेको छु, नभए मैले गरेको छुइनँ है। आज यस्तै हो भने त 275, 300 होइन, यस्तो गरेर पनि जे होस् मैले कति पुऱ्याएछु। यो हाम्रो इन्कम चाहिँ 3300, 3400 भनौँ न, 3400 रहेछ, 3800 रहेछ। 3800मा हेर्न त 418। विदेशीले यसरी हाम्रो पैसा लुटिरहेछ है, नेपाल सरकार केही हेरेर बस्दैन। अब यो हाम्रो इनड्राइभ जस्तो है, यसलाई ब्लक गरेर हाम्रै नेपालको छुट्टै एप्स बनाएर सरकारले चलायो हुँदैन। ल हेर्नु त, मेरो एउटा ट्याक्सीबाट दिनमा यत्रो खान्छ भने यसले महिनामा कति खान्छ है, महिनामा यसले कति लान्छ? यो महिनाको त हिसाब नगरौँ, भर्खर हिजोदेखि सुरु भएको छ। ल हेर्न, कति 1 10 100 हजार 3500 रुपियाँ त मेरो ट्याक्सै लगाएको छ, देख्नुभयो यो विदेशीले। हो, यो विदेशीलाई किन दिने के सरकार, यो विदेशीलाई किन दिने ल भन्नु त, आफै गरे हुँदैन? दिनको मेरो 400-500 रुपियाँले यत्तिकै लगिरहेछ भने नेपाली सरकारले लियोस् न यो पैसा होइन, चित्त दुख्दैन नि हामीलाई। भिजनै छैन सरकारको, दिमाग छैन भनौँ कि के छैन भनौँ यार। दिमाग छैन भने यसो सल्लाहकारहरू होला, सल्लाहकारसँग सल्लाह लिनु। अब यो IT पढेको मान्छेहरूसँग बुझ्नु होइन, अब हुन्छ नि त, सफ्टवेयर इन्जिनियरहरूसँग कुरा बुझ्नु है। तपाईँहरूले दिमागमा अलिकति राख्नुहोस् कि यस्तो कुराहरू राख्नुहोस्। यो भनेको राज्यको पैसा हो कि, यो बाहिर पठाउने होइन यो पैसा, यो विदेशमा पठायो भने राज्यलाई घाटा हुन्छ कि। म एक नेपाली आम नागरिक भएर भनेको कि मलाई मन पर्दैन यसरी विदेशमा लगेको। अब के गर्नु, बाध्यतै छ, गर्नै पर्ने छ। यो इनड्राइभ नगरे कामै आउँदैन, अनि के गर्ने त हामीले है। सरकारले विचार गरिदिनुहोस् है यसरी। ल हेर्न, बिना सित्तीमा ल दिनको 400 500 हजार लगिरहेछ है। यता आज मैले थोरै कमाएँ, अहिले मैले बेलुकासम्म 4000 5000 कमाउँछु हेर्नु। 4000 त कमाइसक्यो भनौँ, 3800 कमाइसकेको छ होइन, 3800मा 418 त लगिसक्यो अहिले। ल हेर्नु, सरकारले विचार गर्नु पऱ्यो नि यार यस्तो कुरामा। हेट, भिजनै छैन यार, दिमाग छैन भनौँ भने के छैन भनौँ, कसरी मन्त्री बन्नु सक्छ? दिमाग नभएको मान्छे मन्त्री बन्न सक्छ? सक्दैन नि। दिमाग छ नि, तर युज गर्दैन कि। दिमाग नभएको होइन, दिमाग खतरा छ तर चलाउनु चाहिँ चलाउँदैन कि। ल है सरकार, तपाईँलाई मैले गाली गरेँ होइन कि, यो मैले भनेको यो विदेशीलाई हाम्रो पैसा नपठाउँ भन्न मात्रै खोजेको। यसबाटै तपाईँले पुलिसलाई पाल्नुभयो, आर्मीलाई पाल्नुभयो, शिक्षकलाई पाल्नुभयो होइन, यो हाम्रो ट्याक्सबाट पाल्न मिलेन सरकारले। शिक्षकलाई दिनु तलब पुग्छ, त्यसपछि आएर हाम्रो आर्मी दाजुहरू, पुलिस दाजुहरूलाई सबैलाई पुग्छ नि यार। ल हेर्नु त, म एकजनाको यति छ, 4000 इन्टु गर्नु त, 4000 इन्टु ल यसरी हान्नु त, 4000 इन्टु पर्खिने कति छ ट्याक्स। ल ल सरकार हान्नुहोस्, यो 3500 त मेरो कम है, यो महिना मेरो 3500, यो 1 लाखभन्दा कम कमाइ भएको। ल हेर्नु, अरू बेलामा यसरी हान्छ 8000, अझ यता होला 10,000 हाने होला, 12,000 हान्छ, देख्नुभयो? ट्याक्स मात्र 12,000 चाहिँ मैले तिरेको। सरकारले लिनु न 12,000, म एक्लै सिङ्गल मान्छेसँग 12,000 सरकारले लिनु, देख्नुभयो? देख्नु ल, अझै देखाइदिउँ भनेको। ल बुझ्नुभयो नि होइन, हाम्रो सरकारले 12,000 मबाट मात्र सरकारले महिनामा 12-15 हजार लियो भने एकजना शिक्षक अथवा आर्मी पुलिस दाजुलाई अथवा कुनै कर्मचारीलाई पैसा दिन त पुग्छ नि होइन, स्यालेरी दिनलाई पुग्दैन, केही न केही त काम लाग्यो नि। एकजना 4000जना ट्याक्सी ड्राइभर छ, 4000 इन्टु 15,000 हान्नु त कति निस्किन्छ, तपाईँलाई कति धेरै राजस्व पुग्छ है, यो विचार गर्नु यो कुरामा। ल सरकारलाई मैले अनुरोध गरेँ एउटा एप्स बनाउनु, यो सबै विदेशी एपलाई बन्द गर्नुहोस्, त्यसपछि तपाईँहरू आफूले चलाउनु, जति मिटरमा छ त्यति हान्दै पनि केही फरक पर्दैन हामीलाई, तर ट्याक्स नेपालमै होस्। ल हेर्नु त यहाँ महिनामा कति लुटिरहेछ ल हेर्नु विदेशीले, 4000वटा ट्याक्सी होला काठमाडौँमा, महिनाको 15,000, 1 10 100 हजार 10,000 15,000 भयो। अनि कति लुट्दो रहेछ ल हेर्नु, ट्याक्स भनेर कति लुट्छ विदेशीले, 1 10 100 हजार 10 लाख 10 लाख करोड, 6 करोड त महिनामा लाँदो रहेछ, देख्नुभयो विदेशीले। दिमाग लाउनु न, दिमाग लाउनु अलिकति दिमाग छ कि छैन हजुर सरकारहरूसँग? 6 करोड लुटेर लगिरहेछ नेपालबाट महिनाको 6 करोड, विचार गर्नु त, 6 करोड भने सानो कुरा हो। ल हेर्नु, 1 10 100 हजार 10 लाख 10 लाख करोड, 15,000 त मैले महिनामा म आफै स्वयंले तिरेको छु। यदि सरकारले विचार गर्यो भने, यो कुरामा विचार गर्यो भने हाम्रो राज्यमा महिनाको 6 करोड मात्र हामीले तिर्छौँ। 6 करोडले काहीँ न काहीँ त युज हुन्छ नि होइन, नेपालमा काहीँ न काहीँ युज हुँदैन। 6 करोड भनेको सानचुन कुरा हो। ल यो कुरामा ध्यान दिनु होला है, यो म नेपाली नागरिक भएर भन्दैछु। ल हजुरको लागि। यिनीहरूको एउटा चाहिँ राम्रो छ है, फेरि नराम्रो मात्र भन्ने कुरा होइन, यिनीहरूको राम्रो कुरा पनि छ है। 15 किलोमिटरको 800 हुनुपर्ने होइन, लो प्राइस चाहिँ 900 छ क्या। कुरियरमा चाहिँ खतरा छ है, कुरियरमा चाहिँ दिन्छ है, दिँदैन भन्नु मिल्दैन, सामान बोकेर हिँड्नेमा चाहिँ दिन्छ। जस यो एउटा चाहिँ ठिक छ, इनड्राइभरको राम्रो कुरा यो एउटा हो। ल म यो 2 हप्ता भयो काम गरेर ननस्टप नबसेको, अनि त्यसपछि मेरो हात चाहिँ दुखिरहेछ होइन, 2 हप्ता लगातार काम गरेर भएर, त्यही भएर बस्नुपर्छ है। एकदम स्वास्थ्यलाई ख्याल गर्नु होला, पानी सानी खानु है, आफ्नो आफ्नो जे होस् भनौँ न, आफ्नो समस्याहरू आफूले हेर्नुपर्छ होइन, आफ्नो ज्यानलाई हेर्नु पऱ्यो नि। आफू स्वास्थ्य भए पो काम गर्न सक्छ है, नत्र सकिन्न। त्यही हो, लगातार काम गरेको भएर मेरो हात दुख्यो होला सायद। अस्ति नै यहाँ अगाडि दुखेको थियो, अहिले यहाँ दुख्यो। जे होस् अब रेस्ट गर्नु न, रेस्ट गर्नुपर्छ होइन। मलाई चाहिँ यो पालि अलिक समस्या भएको भएर मैले खास रेस्ट गर्न नपाएको हो, नत्र यसो हप्तामा अस्ति रेस्ट गरेर जस्तै हो। अस्ति भक्तपुरमा गइयो 11 बजीतिर त्यहाँ जाँदाखेरि होइन। अब त्यही त हो नि, रेस्ट भन्ने नै छैन कि जीवनमा। ल है, रेस्ट चाहिँ गर्नु तपाईँहरू, जे होस् सधैँ काम भनेर नहिँड्नु, एकदम गाह्रो हुन्छ क्या। हिजो पनि बेलुका 9 बजीसम्म गरियो नि त होइन, अब आज हेरौँ कति बजीसम्म गरिन्छ। आज पनि प्लान त त्यही हो, 8-9 बजीसम्म गर्ने हो, किनकि अब अलिकति अलिकति पैसा पुगेको छैन है। अस्ति नहराएको भए ठ्याक्कै पुग्ने। यस्तो यस्तो समस्याहरू आइरहँदो रहेछ जीवनमा, तर हरेस चाहिँ खाएको छैन है मैले कहिले पनि, खानु पनि हुन्न। यस्तो जाँदा सानोतिनो भुइँसने यो हाम्रो समस्या त आइहाल्छ नि होइन जीवनमा। यस्तो आएन भने त मजा आउँदैन कि फेरि, त्यो सङ्घर्ष गर्न कति मजा आउँछ नि होइन, त्यसपछि पो लाइफ हो त होइन। ल हरेस चाहिँ नखानु, त्यही हो। ओ अँध्यारो भए चाहिँ अब 7:30 हुन लाग्यो। अनि यहाँ के भन्नु ला भने यहाँ हाम्रो एउटा भर्खर भाइ आएको थियो होइन, त्यो भाइलाई चाहिँ बाइकमा पठाउ गर्दो रहेछ, चिनेको भाइ हो। अनि उसलाई मैले सोधेको कि कति कमाउँछ भनेको, खाएर अब खाजासाजा खाएर तेल हालेर 2000 बचाउँछ अरे बाइकमा। आमामा 2000 बचाउने सानो कुरो हो यार बाइकमा, लगभग लगभग हामीले सरी बचाइदिने रहेछ है, खतरै लाग्यो। जस मिहिनेत गर्छ होला नि त होइन, मिहिनेत नगरी त कहाँ 2000 बचाउने। अब 3000 कमाउँछ होला मेरो विचारमा त्यो भाइले, अब तेल सेल हालेर भने धेरै खर्च होला। तर त्यसरी धेरै नगर्नु है, अलिकति पैसा कमाउनु जम्मा गर्नु, अनि यस्तै दुई तिनवटा अब गाडीहरू किन्नु लगानी गर्नु, त्यसपछि अब बिजनेस गर्दै जानु है। सधैँभरि पठाउ बाइक चलाउँछु गाडी चलाउँछु भनेर चाहिँ माइन्डमा नराख्नु, गाह्रो हुन्छ एकदम। त्यो ढाडको समस्या, हात दुख्ने है, खुट्टाहरू दुख्ने, बाइकमा पनि सेम त्यही प्रब्लम हो, समस्या आउँछ। त्यही भएर चट्ट पैसा चाहिँ सेभिङ गर्नुहोस्, बचाउनुहोस्, पछि गएर बिजनेस गर्नुहोस् है, चट्ट व्यापार गर्नु न। अब सबैभन्दा राम्रो बिजनेस के हो, अब आफूले जाने सिकेको त्यही बिजनेस गर्नु है। ल सबैलाई शुभकामना छ अहिलेदेखि नै।